दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई जेल पुर्याएपछि अब बालेन शाह निशानामा परिरहेका छन्। दर्शक, बालेन शाहको विरुद्धमा मिडिया ट्रायल सुरु भइरहेको छ र यो मिडिया ट्रायल यस्तो योजनाबद्ध ढङ्गले भइरहेको छ कि सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको छुट्टा छुट्टै प्यानल निर्वाचनमा अगाडि बढोस् ताकि नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक विजय यात्रा सुनिश्चित होस्। यो सोचका साथ मिडिया ट्रायल सुरु भइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो सोचका साथ अगाडि बढिरहेको मिडिया ट्रायललाई टेवा पुर्याउँदै सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने सपना देखिराख्नु भएको छ। लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीले आजभोलि राति सुतेको बेलामा पनि सामाजिक सञ्जाललाई कसरी नियन्त्रण गर्ने होला भनेर कल्पना गर्दै गर्दै निदाउनुहुन्छ होला। निदाएको बेलामा उहाँले सपना पनि देख्नुहुन्छ होला। सामाजिक सञ्जाललाई नियन्त्रण नगर्ने हो भने अब तेरो विजय सुनिश्चित छैन, त अब 2084बाट सत्तामा जाने बाटो बन्द हुँदैछ भनेर सपनामा आउँछ कि उहाँलाई। त्यसकारण यो आउने भएकै कारणले गर्दा उहाँले हरेक किसिमका तिकडमबाजीहरू गरिरहनुहुन्छ, नबोल्नुपर्ने अभिव्यक्ति बोलिराख्नुहुन्छ, नगर्नुपर्ने कामहरू गरिराख्नुहुन्छ, गर्नुपर्ने काम गर्दै गर्नुहुन्न, बोल्नुपर्ने विषयबारेमा उल्लेखै गर्नुहुन्न उहाँले। अब गर्नु के, प्रधानमन्त्री त मान्नै पर्यो। फेरि नेपालको संविधानले, नेपालको संसदले संविधान बन्ने ठाउँमा उहाँलाई पुर्याएको छ। झापा जिल्लाको एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएको भए पनि संवैधानिक व्यवस्था अनुसार, संसदीय पद्धति अनुसार उहाँ प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँले जे बोले पनि प्रधानमन्त्रीले बोल्नु भएको कुरो मान्नुपर्ने हुन्छ। उहाँले जे गर्न चाहे पनि त्यो प्रधानमन्त्रीले अथवा सरकारले गर्न चाहेको भन्ने कुरा हुन्छ, तर जनपक्षीय काम उहाँले गर्नुहुन्न भन्ने कुरा उहाँले स्पष्ट साथ सन्देश दिइराख्नु भएको छ। पहिलो पटक प्रधानमन्त्री भएको बेला 9 महिना जो हुनुभयो त्यो बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले केपी शर्मा ओलीको राजनीतिक उचाइमाथि बढाइदिनु भयो। किनभने नाकाबन्दी लगाइयो भारतको तर्फबाट, त्यो नाकाबन्दीको विरुद्धमा प्रधानमन्त्री केपी शर्मा ओली टक्क अडान लिएको जस्तो पनि देखियो। जनताले त्यो नाकाबन्दीका विरुद्धमा जस्तो सुकै सङ्घर्ष गर्नु परे पनि हामी तयार छौँ भनेर जुरुक्क उठिदिए, केपी ओलीलाई राजनेता जस्तै बनाइदिए। तर केपी ओलीको त्यो नाकाबन्दी विरुद्धको जो अडान भनेर जनतालाई बुझाउने काम भयो त्यो भ्रम रहेछ भन्ने कुरा उहाँले दोस्रो पटक प्रधानमन्त्री भएपछि पुष्टि गरिदिनु भयो। दोस्रो पटक प्रधानमन्त्री भइसकेपछि त्यो पहिलो पटक प्रधानमन्त्री हुँदा उहाँले जे जे विषयमा अडान लिनुभएको थियो ती सबै विषयमा लम्पसार पर्नुभयो। पेट्रोलियम पदार्थको विकल्प उत्तरतिरको छिमेकी मुलुकबाट गराउन सक्छु, नेपाललाई पेट्रोलियम पदार्थमा आत्मनिर्भर गराउन सक्छु, जबसम्म नेपालमा उत्खनन गर्न सकिँदैन तबसम्म चीनबाट वैकल्पिक व्यवस्था गरेर भए पनि नेपाली जनताको पेट्रोलियम पदार्थको आवश्यकता म परिपूर्ति गर्छु भन्ने सोचका साथ पहिलो पटक प्रधानमन्त्री भएको बेलामा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। तर दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा भारतबाट नेपालसम्म पेट्रोलियम पदार्थ ल्याउनको लागि पाइपलाइन विस्तार गर्ने सम्झौता गरिदिनु भयो। त्यो सम्झौता गर्ने मात्रै होइन, त्यो पाइप ओछ्याइसकियो, ओछ्याएर पनि पेट्रोलियम पदार्थ यतातिर ल्याउन थालियो। तर पहिलो पटक प्रधानमन्त्री भएको बेलामा उहाँले गरेको प्रतिबद्धता हावामा बेलुन फुटिया झैँ भयो। खोइ त उत्तरतिरको छिमेकी देशसँग पेट्रोलियम पदार्थको वैकल्पिक स्रोत बनाउँछु र सँगसँगै नेपालभित्रै पेट्रोलियम पदार्थ उत्खननको अभियानमा म लाग्छु भनेको त्यो हावादारी सपना साबित भइरहेको छ। त्यही किसिमबाट प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजका सपना देखाउनु भयो, रेल लिङ्कका कुरा सुनाउनु भयो, धेरै सपनाहरू बाँड्नुभयो, जनताका चुलोमा विद्युतीय ग्यासका कुरा पनि बाँड्नुभयो। तर सबै उहाँका आश्वासनहरू हावादारी बन्दै गए। हावादारी बन्दै गएपछि उहाँको अबको चुनावमा अब मेरो सत्ता सहयात्रा मुस्किल छ भन्ने बुझ्न थाल्नु भएको छ। यही बुझाइको आधारमा उहाँ बोल्दै हुनुहुन्छ। अहिले उहाँले बोलेको कुरो दर्शकवृन्दहरूले सुनिराख्नु भयो होला। 2084 सालमा हुने निर्वाचनमा नेकपा एमाले एकमना सरकार बनाउन सक्छ, सकेन भने नेपाली काङ्ग्रेसले एकमना सरकार बनाउँछ। यदि नेकपा एमाले पनि एकमना बनाउन सकेन, नेपाली काङ्ग्रेसले पनि एकमना बनाउन सकेन भने अहिलेको जस्तै गठबन्धन सरकार बन्छ। त्यसो भएपछि त्योभन्दा नेपाली जनताको निम्ति दुर्भाग्यपूर्ण परिणाम के आउला? यी दुईटा पार्टीकै संयुक्त सरकार बन्ने हो भने, अहिलेकै जस्तो गठबन्धन सरकार बन्ने हो भने नेपाली जनता किन बस्छन् र नेपालमा? नेपालमा बस्ने वातावरणै बन्दैन। अहिले नै मैले भने केपी शर्मा ओलीजीले रवि लामिछानेलाई बिना कारण लगेर जेल कोचिदिनु भएको छ। अदालती प्रक्रियाबाट पुर्याइदिनु भयो उहाँले जेल। अदालती प्रक्रियामा तथ्य प्रमाण चाहिनुपर्ने हो, त तथ्य प्रमाण अदालतले खोजेन। सरकारले मुद्दा चलाउन खोजेको थियो, सरकारले अभियोग लगायो, सरकारले अभियोग लगाउने बेलामा जे दाबी गरेको छ त्यही दाबीलाई अदालतले स्वीकार गरिदिएछ। कतैबाट न्याय पाउने आधार बनिरहेको छैन। रवि लामिछानेलाई सकेसम्म 2084मा निर्वाचन हुने बेलासम्म जेलबाट बाहिर निस्किन नदिने अभियानमा सरकार छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकार भन्ने स्पष्ट छ। यो दुई दलको समीकरण यही उद्देश्यका लागि बनेको थियो, रवि लामिछानेलाई जेल हाल्नकै लागि। कारण रवि लामिछानेले धेरै विगतकालमा भएका भ्रष्टाचारका फाइलहरू खोतल्न सुरु गरे। एकपछि अर्को फाइलहरू खोल्दै थिए उनले, खोलिराखे। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोले, जनकपुरको जग्गा प्रकरणको फाइल खोले, कैलाली टिकापुरको जग्गा प्रकरणको फाइल खोले, बाँसबारी छाला जुत्ता कम्पनीको फाइल खोले, नेपाल स्काउटको, नेपाल बाल सङ्गठनको फाइल खोले, गिरिबन्धु टी स्टेट प्रकरणको फाइल पनि खोल्ने लगभग लगभग तयारी गर्दै थिए। झड्याममा केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गयो। कहाँबाट गयो? नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपित भएर सीआईबीको घेराबन्दीमा परिसकेकी आरजु राणाका पति शेरबहादुर देउवाबाट। अनि केपी ओलीजीलाई प्रधानमन्त्री पाएपछि अरू के चाहियो? यो जति सजिलो बाटो केपी ओलीको लागि केही पनि भएन। नेकपा माओवादी केन्द्रसँग सत्ता सहयात्रा गर्ने हो भने कम्युनिस्ट आन्दोलनले देखाएको सपनालाई सम्बोधन गर्नुपर्ने हुन्छ। कम्युनिस्ट आन्दोलनले देखाएको सपना भनेको भ्रष्टाचार विरुद्धको सपना हो। भ्रष्टाचार विरुद्धको सपनामा केपी ओली नेतृत्व कहिल्यै पनि जान सक्दैन भन्ने कुरा उहाँका क्रियाकलापबाट, उहाँका पार्टीभित्रका गतिविधिबाट, उहाँले सरकारको नेतृत्व गरेपछि गर्दै गएका क्रियाकलापहरूबाट देखा पर्दै आएका छन्। दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा सामाजिक सञ्जालप्रति केपी ओली निर्मम बन्दै बन्दै आइराख्नु भएको। उहाँले त्यही बेलादेखि गोकुल बास्कोटालाई सूचना तथा सञ्चार मन्त्री बनाउनु भयो। गोकुल बास्कोटा मार्फत नै सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने प्रयास गर्नुभएको थियो। तथापि गोकुल बास्कोटाकै असहमतिको कारणबाट केपी ओलीले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कानुन ल्याउन नसकेको कुरा स्पष्ट भइरहेको छ। दर्शकवृन्द, अरू कुनै पनि काममा केपी ओलीले जनताप्रति जवाबदेही हुने किसिमका कामहरू केही पनि गर्नु भएन। जसले जनताप्रति जवाबदेही भएर काम गरिरहेको हुन्छ ऊप्रति वक्र दृष्टि राख्ने केपी ओलीको व्यवहार हुँदै गयो। चाहे रवि लामिछानेप्रति भनौँ, चाहे दुर्गा प्रसाईप्रति भनौँ, चाहे कुलमान घिसिङप्रति भनौँ, चाहे बालेनप्रति भनौँ, एक एकको नाम लिन सकिन्छ। सबैप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको वक्र दृष्टि भयो, उहाँको व्यवहार सकारात्मक भएन कसैप्रति पनि। अहिले पछिल्लो चरणमा आएर रवि लामिछानेलाई जेलमा पुर्याइयो। रवि लामिछानेलाई जेलमा पुर्याइसकेपछि पनि त्रास अझै छ। अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता बढिरहेको छ भन्ने यी दुवै नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिमा छँदैछ। त्यसैकारण रवि लामिछानेका विरुद्धमा षड्यन्त्र जारी छन्। रवि लामिछानेका विरुद्धका षड्यन्त्रहरू राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्ट्रममा उभिएर जसरी रवि लामिछाने र रासोपाकै सांसद सुमना श्रेष्ठ लक्षित नाम नलिए पनि उहाँले जो साङ्केतिक रूपमा उहाँहरू विरुद्ध प्रहार केन्द्रित गर्नुभयो त्यो प्रधानमन्त्रीको लेभलबाट बोल्न सुहाउने अभिव्यक्ति उहाँको लागि थिएन। हुन त केपी शर्मा ओली जे मन लाग्छ त्यही बोलिदिनुहुन्छ, जे मन लाग्छ त्यही गरिदिनुहुन्छ, अघि मैले भनिसकेँ। अहिले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको निम्ति अरू केही हत्कण्डा उपाय नलागेपछि उहाँले मिडिया ट्रायल सुरु गराउनु भएको छ। फेरि मिडिया ट्रायल भइरहेको छ। मिडिया ट्रायलले बालेनले पनि रुपन्देहीमा छुट्टै उम्मेदवारी दिँदैछन्। यो मिडिया ट्रायल सुरु भएको छ दर्शकवृन्द। बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर जान्छन् भन्ने थियो अहिलेसम्म। बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी फुटेर उम्मेदवारी दिए भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको उम्मेदवारको विजय त सुनिश्चित हुने भयो। रुपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते हुन गइरहेको निर्वाचनलाई मिडिया ट्रायलबाट प्रभावित तुल्याउने प्रयास भइरहेको छ। यसमा नयाँ शक्तिको रूपमा उदाएका अथवा नयाँ राजनीतिक व्यक्तिको रूपमा उदाएका जति पनि पात्र प्रवृत्तिहरू छन्, यी सबैले गम्भीरतापूर्वक सोचेर सामूहिक रूपमा उम्मेदवारी दिनेतर्फ दृष्टि पुर्याएनन् भने, त्यो अभियानतर्फ आफूहरूलाई केन्द्रित गरेनन् भने निश्चित रूपमा अब पुरानोकै निरन्तरता पक्का छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले पार्टीभित्र राम्रो काम गर्ने मान्छेलाई टिक्नै दिनुहुन्न। अहिले राम्रो काम गर्ने मानिसहरू पार्टीबाट निष्कासित भइरहेका छन्, हामीले देखिरहेछौँ। एउटा ताजा उदाहरण धरान नगरपालिकामा देखिएको छ दर्शकबिन, जहाँ हर्क साम्पाङ राईले मेयरको जिम्मेवारी सम्हालिराख्नु भएको छ। त्यो नगरपालिकाको वडा नम्बर 4 मा नेकपा एमालेबाट निर्वाचित अध्यक्ष छन् धनबहादुर राई। नेकपा एमालेबाट निर्वाचित धनबहादुर राई अत्यन्त इमान्दार, अत्यन्त कर्तव्यनिष्ठ र लगनशील र धरानका जनताका बीचमा कर्मवीर व्यक्तिको रूपमा पनि चिनिएका पात्र हुन्। यिनले पार्टीले निर्देशन गरे अनुसार हर्क साम्पाङको विरुद्धमा आफूलाई उभ्याएनन्। हर्क साम्पाङले थालनी गरेका विकासका कामहरूमा, विकासका अभियानहरूमा यी धनबहादुर राईले एमालेको वडाध्यक्ष हुँदा हुँदै पनि आफूलाई क्रियाशील गराए। अरू नेकपा एमालेको तर्फबाट निर्वाचित भएका वडाध्यक्षहरू जसरी हुन्छ हर्क साम्पाङलाई असफल गराउने अभियानमा लागिरहेको बेला धनबहादुर राई त्यो अभियानबाट बाहिरिएपछि नेकपा एमाले धनबहादुर राईलाई पार्टीबाट निष्कासित गरिदिएको छ। पार्टीबाट निष्कासित गरिएका वडाध्यक्ष धनबहादुर राईलाई हर्क साम्पाङले अथवा धरान नगरपालिकाले यस्तो भव्य स्वागत गर्यो, त्यो स्वागतको दृश्य हेर्नुहोस् दर्शकवृन्द तपाईँहरूले। यसले सङ्केत के गरिरहेको छ? इमान्दार व्यक्तिहरू नेकपा एमालेमा टिक्दैनन्। तस्करहरू, माफियाहरू, कमिसनखोरहरू, भ्रष्टाचारीहरूलाई मात्र नेकपा एमालेमा ठाउँ छ, अरू सबै जाऊ भन्ने सोचका आधारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अगाडि बढ्न खोज्नु भएको हो। अनि यही सोचको आधारमा मिसन 84 भन्दै बाजा बजाउँदै अगाडि बढ्न खोज्नु भएको हो। मिसन 84मा हामीलाई पराजित गर्न खोजियो भने त्यसको मूल्य खोजिँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति यसरी आइरहेछन् अहिले। मिसन 84 कि त नेकपा एमाले कि त नेपाली काङ्ग्रेसको सरकार हो। यदि यी दुईटा पार्टीको छुट्टा छुट्टै सरकार बन्न सकेन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार अहिलेकै जस्तै सरकार हो। केपी शर्मा ओलीले यस्ता अभिव्यक्ति दिइराख्नुहुन्छ। केही दिन अगाडि केपी शर्मा ओलीले यस्तो पनि बोल्नु भएको थियो, सुन्नुहोस्।
म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु। पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई, सबैलाई धोका दिन्छु।
के बोलेको यो केपी शर्मा ओलीले अहिले बोलेको हो कि अरू कसैलाई झटारो हानेको हो? यो अरू कसैलाई झटारो हानेको हो कि जस्तो सुनिन्छ सुन्दाखेरि। प्रचण्डलाई, माधव नेपाललाई भनेको हो कि दोस्रो पटक आफूले प्रधानमन्त्रीको हैसियतबाट संसद विघटन गर्दै गर्दा सर्वोच्च अदालतबाट पुनर्स्थापित भएको संसदले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा निर्वाचित गर्दाखेरिको अवस्थाको यो अभिव्यक्ति हो कि त्यो पनि देखिन्छ। यदि अहिले नै उहाँले यस्तो बोल्नु भएको हो भने योभन्दा गद्दारीहरू केही पनि हुन सक्दैन। म कम्युनिस्ट आन्दोलनलाई सखाप पार्नको निम्ति, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनको निम्ति, कम्युनिस्ट आन्दोलनलाई अब माथि उठ्नै नदिने गरिकन म सक्रिय भइरहेको छु। म शेरबहादुर देउवालाई त्यसै कारणले प्रधानमन्त्री बनाउने तयारीमा छु भनेर उहाँले बोल्नु भएको छ। अहिले नै बोलेको जस्तो पनि छ, उहाँले यही गरिराख्नु भएको छ। केपी शर्मा ओलीको अब 11 महिनापछिको गन्तव्य त्यतै हो। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ उहाँले। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने त हो। यदि प्रचण्ड माधव कुमार नेपाललाई आरोपित गर्नको निम्ति संसद विघटन हुँदै गर्दा र त्यो संसद सर्वोच्च अदालतबाट पुनर्स्थापना हुँदै गर्दाको यो अभिव्यक्ति हो भने आज त्यही कुकर्म, जे कुकर्म प्रचण्ड र माधव कुमार नेपालले गर्नुभएको थियो, आज केपी ओलीले गर्दै हुनुहुन्छ त। हिजो प्रचण्डले र माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पद सुम्पिएका थिए। उहाँहरूले प्रधानमन्त्री सुम्पिने क्रममा केपी शर्मा ओलीले यस्तै आरोप लगाउने गर्नुहुन्थ्यो। आज आफ्नो हकमा के भन्नुहुन्छ, जवाब के छ उहाँसँग? अब 11 महिनापछि मात्र होइन, 11 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री, त्यसपछि 84मा चुनाव, त्यसपछिको एक वर्षपछि अनि चुनावमा कि काङ्ग्रेस कि एमाले, भएन भने काङ्ग्रेस र एमाले। अनि नेपाली जनताले लोप्पा खाऊ, आलु खाऊ, के पाउँछन् नेपाली जनताले? मैले हिजो पनि चर्चा गरेको छु दर्शकबिन, अहिले 2082मा पनि त तपाईँहरू सत्तामै हुनुहुन्छ, गरेर देखाउनुहोस् न तपाईँहरू सत्तामा भएको बेला पहिले मिसन 84को किन सपना देख्नुहुन्छ? मिसन 84मा जनताले तपाईँहरूलाई रोज्नुपर्ने कारण के? 82 र 83मा 81मा के लछार पाटो लाउनु भयो तपाईँहरूले? 81, 82, 83 तपाईँहरूको सरकार चल्यो त, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार। के दिनुभयो जनतालाई डेलिभरी? के दिनुभयो देशलाई? जनताका सपनाहरू कसरी तुसारापात गराइदिनु भयो? यो त जनताले हेरिराखेको छ। यो जनताले हेर्दा हेर्दै पनि अझै मिसन 84 भनेर तपाईँहरूले बाजा बजाउँदैमा जनता तपाईँहरूको बाजाको तालमा नाच्लान् भन्ने सोच्नुहुन्छ? असम्भव कुरा हो। सबभन्दा पहिले त यो अहिले सत्तामा रहेका राजनीतिक पार्टीका नेताहरूले मिसन 84, मिसन 84, नेपाली काङ्ग्रेसका नेताहरूले पनि यही कुरो बोले सुन्छु, नेकपा एमालेका नेताहरूले पनि यही कुरो बोले सुन्छु, मिसन 84, मिसन 84। मिसन 84 त अहिले सत्तामा रहेकाहरूलाई हटाउनको निम्ति हो, निषेध गर्नको निम्ति हो, यो दुष्ट शासन प्रवृत्तिलाई निषेध गर्नको निम्ति हो, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन कृत सङ्कल्पित भएर अगाडि बढिरहेको केपी ओली नेतृत्वको सरकारलाई परास्त गर्नको निम्ति हो, सामाजिक सञ्जाललाई मुक्त रूपमा अगाडि बढ्नको निम्ति मिसन 84 चाहिएको। मिसन 84 सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लागि आवश्यक पर्ने सरकार नेतृत्वमा आउनु जरुरी छ। तपाईहरूको निरङ्कुशता, तपाईहरूको अधिनायकवादी शासन पद्धतिबाट वाक्क दिक्क भएका जनताको निम्ति चाहिएको छ मिसन 84। अहिले सामाजिक सञ्जाललाई सिडिओ कार्यालयमा, प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता गर्नै पर्ने कानुनी प्रावधान ल्याइँदैछ। अनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मरिमिटिकन आफूले अलिअलि केही आर्जन गरेका छन्। नेपालको के प्रयोग गरेर आर्जन गरे तिनीहरूले? तिनीहरूले नेपाल सरकारलाई ट्याक्स दिनुपर्ने रे। जहाँबाट सामाजिक सञ्जालको प्रवाह भइरहेको छ त्यही ट्याक्स तिरिरहेका छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले। चाहे फेसबुक प्रयोग गरून्, चाहे ट्विटर प्रयोग गरून्, चाहे टिकटक प्रयोग गरून्, चाहे युट्युब प्रयोग गरून्, सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले ती सामाजिक सञ्जाल सञ्चालकहरूलाई ट्याक्स तिरिरहेका छन्। नेपालका ब्याङ्कहरूमा आउँछन्, ती नेपालका ब्याङ्कहरूले पनि ट्याक्स लिइरहेका छन्। अनि फेरि केपी ओली नेतृत्वको सरकारलाई चाहिएको छ। आजीवन बाँचुन्जेलसम्म केपी ओली नै प्रधानमन्त्री बनिरहने हो, शेरबहादुर देउवा नै प्रधानमन्त्री बनिरहने हो कि अरू पनि आउला प्रधानमन्त्री बन्न? अरू प्रधानमन्त्री बन्यो भने त्यो अर्को बन्ने प्रधानमन्त्रीले अहिले बनाइने सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने जो कानुन बनाउन खोजिँदैछ, यो कानुनलाई निरन्तरता देलान् कि यसको विरोधमा प्रस्तुत होलान्? यो कानुनको विकल्पमा अर्को केही कानुन ल्याउलान्? त्यसतर्फ गम्भीरतापूर्वक सोच्ने कि नसोच्ने? नेपाली काङ्ग्रेसको अभिव्यक्ति स्वतन्त्रताको चिन्तन खोइ? बीपी कोइरालाले परिकल्पना गरेको अभिव्यक्ति स्वतन्त्रता नेपाली काङ्ग्रेसले केपी ओलीको काँधमा चढेर नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता छिन्ने हो। आज सत्तामा रहेकाहरूले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउँदै गर्दा भोलि सत्ता बाहिर रहँदाको अवस्थामा यो सामाजिक सञ्जालको आवश्यकता बोध त्यति बेला हुनेछ। केपी ओलीले पनि शेरबहादुर देउवाले पनि त्यो बेला महसुस गर्नुपर्नेछ, सामाजिक सञ्जाल आवश्यक हो, अभिव्यक्ति स्वतन्त्रता आवश्यक हो, अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउन पाइँदैन। राणा शासनकालमा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश थियो, टिकेन त राणा शासनकाल। किन टिकेन? किन पतन भयो राणा शासनकाल? 30 वर्षसम्म पञ्चायती शासकहरूले पनि अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाए, त्यो पनि त ढल्यो। अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने सरकार लामो समयसम्म टिक्न सक्दैन भन्ने कुरा आज सत्तामा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेहरूले बुझ्न सक्नुपर्छ। यदि आज बुझ्न सक्नु भएन भने भोलि तपाईहरूलाई यही विषयले ठुलो पश्चाताप पनि गराउनेछ। प्रतिशोधको आधारमा विपक्षी राजनीतिक दलका नेताहरूलाई मुद्दाको घेराबन्दीमा पार्ने, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन कानुन तयार गर्ने, कानुन ल्याउन खोज्ने कस्तो गन्तव्य, कस्तो लोकतन्त्र हो, कस्तो गणतन्त्र हो? त्यसकारण संसदीय पद्धतिलाई असफल बनाउने र यसको विकल्पमा अर्को पद्धति चाहियो भन्नेहरूलाई यदि अवसर प्रदान गर्नको निम्ति अथवा उनीहरूलाई लोकप्रिय बनाउनकै निम्ति, उनीहरूको अभियानलाई सफल तुल्याउनकै निम्ति यदि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाजीले काम गरिरहनु भएको हो भने फरक कुरा हो, होइन भने उहाँहरूले गल्ती गरिराख्नु भएको छ। उहाँहरूले गरिरहेको गलत कामलाई, यो अभिव्यक्ति स्वतन्त्रता विरोधी कामलाई, यो प्रेस स्वतन्त्रता विरोधी कामलाई, सामाजिक सञ्जाल विरोधी कामलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र रहेका सबै पार्टी पङ्क्तिका कार्यकर्ताहरूले गम्भीरतापूर्वक खबरदारी गर्नुपर्छ। बाहिरबाट गरिएको खबरदारीले यी दुई महाराज धीराज शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई छोइरहेको छैन।
उन्मत्त साँडेको तालमा अगाडि बढिरहेका छन् यी दुईटा नेताहरू। यी दुईटा नेताहरूलाई तह लगाउनको निम्ति यी दुईटै पार्टीभित्रबाट कार्यकर्ता पंक्ति जागरुक हुन जरुरी छ। सबैले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।